Are sine omega. अनि एक्सट्रिमबाट सुरु गर्ने भन्यो भने are cos omega T गर। अनि यो वाइ भनेको टेकन फ्रम मिन हो है कि, यो मिन छ नि, मिन पोजिसन यो भयो। अनि मिन यो एक्सट्रिम पोजिसन भाइ बहिनीहरू, यो एक्सट्रिम पोजिसन अनि यो पनि एक्सट्रिम पोजिसन हो भने यस्तो हुने भयो। जहिले पनि डिस्प्लेसमेन्ट मिनबाट मेजर गर्ने, अनि मिनबाट एक्सट्रिमसम्म पुग्दा के हुन्थ्यो त why equals to अब आर अथवा ए नै हुन्थ्यो होइन, आर अर ए रहन्छ। भनेपछि अब यहाँनिर के भयो भन्दा अनि मिनबाट हाफ डिस्प्लेसमेन्टको पोइन्टमा भन्यो भने हाफ एम्प्लिच्युडको पोजिसन, मिनदेखि हाफ एम्प्लिच्युडको पोजिसन भन्यो भने y equals to A by two भयो भाइ बहिनीहरू। अनि एक्सट्रिमदेखि हाफ एम्प्लिच्युड भन्यो भने पनि यो त यही त हुन्छ नि, मिनदेखि लिने रिफरेन्स मिन लिने, अनि मिनदेखि एक्सट्रिम टु हाफ एम्प्लिच्युडको पोजिसनमा आयो भन्यो भने पनि यो त यहीँबाट ए बाई टू नै रह्यो के। तर एक्सट्रिम टु मिन पोजिसन भन्यो भने, एक्सट्रिम टु मिन भन्यो भने यहाँ चाहिँ के भयो, यहीँनिर आयो भनेपछि वाइ चाहिँ जिरो गरिदिने के, वाइ है डिस्प्लेसमेन्ट जिरो। यो बाट बुझ्ने। जहिले पनि डिस्प्लेसमेन्ट लिँदाखेरि कुनको रिफरेन्समा लिने, मिन पोजिसन, किन यो मिन पोजिसनबाट स्टार्टिङ हो नि त, यसरी भयो, यसरी यो त क्लियर भयो नि। यसमा क्लियर हुने बित्तिकै त कुरै सकियो, अनि त केही तनावै छैन। जस्तै त्यो एसएचएममा मैले सिकाएँ नि हिजोको क्लासमा, एसएचएममा यो पार्टिकललाई ल सुरुमा यो पेन्डुलम बब यहाँ छ, अनि यो पोइन्टबाट एक्सट्रिम पोजिसनमा पुग्दा कति टाइममा पुग्छ अरे भाइ बहिनीहरू, मिनबाट एक्सट्रिममा पुग्दा टाइम कति लाग्छ, कति लाग्छ भाइ बहिनीहरू, टी बाई फोर लाग्छ। आखिर एक्सट्रिमबाट मिनमा आउन पनि त त्यही टी बाई फोर नै लाग्छ, यसमा त डाउट छँदै छैन। छ र यसमा कसैलाई कन्फ्युजन छ? सुनिरहेको छु नि राम्रोसँग, सुनेको छ? ल अनि त्यसपछि अनि यो त मिन टु एक्सट्रिम भयो। अनि मिन टु एक्सट्रिम पोजिसनको केसमा कुरा गर्दा मिन टु एक्सट्रिम पोजिसन, यो एक्सट्रिम हो नि होइन, ल एक्सट्रिममा मिन टु एक्सट्रिममा अथवा extreme to mean T by four. अनि मिनबाट सुन है, मिनबाट ल यो जुन छ नि मिनबाट हाफ एम्प्लिच्युडको पोजिसनमा ए बाई टू पोजिसनमा पुग्दा कति टाइम लाग्छ अरे, कति टाइम रे भाइ बहिनीहरू? यो मिनबाट हाफ एम्प्लिच्युडको पोजिसनमा पुग्दा टी बाई टुवेल्भ है। ल टी बाई टुवेल्भ, यो टी बाई टुवेल्भ है। अनि एक्सट्रिमबाट हाफ एम्प्लिच्युडको पोजिसनमा आउँदा, एक्सट्रिमबाट हाफ एम्प्लिच्युडको पोजिसनमा आउँदा पनि कति कति लाग्छ टाइम, यसमा आउँदा टी बाई सिक्स लाग्छ। याद छ नि यो कुराहरू त टक्कै हिजो मैले कसरी लिने भन्ने कुरा तिमीहरूलाई क्लियर गराइसकेँ। यसमा कसैलाई डाउट छ, कसैलाई कन्फ्युजन छैन होइन? ल अब मिन टु एक्सट्रिम अथवा एक्सट्रिम टु मिन के भन्ने आउँछ त्यही अनुसार यहाँबाट डिल गर। अनि यस्तो भयो, अब यसमा कुनै पनि लिनियर एसएचएम छ सुन है भाइ बहिनीहरू, linear SHM having amplitude A and time period T, a particle execute linear SHM having amplitude A, time period T सुन है, having amplitude A, time period T, T time period छ भने अब तिमीलाई यहाँ के भनिदिन्छ भन्दा what is the time taken to complete, time taken to complete the 3 by to complete 3 by 8 oscillation, to complete 3 by 3 8 oscillation, to complete 3/8 oscillation starting from oscillation from mean position, mean position बाट भाइ बहिनीहरू 3 by 3/8 oscillation complete गर्न, ल यहाँनिर 3/8 oscillation complete गर्न कति टाइम लाग्ला भनेको छ। कति टाइम लाग्ला त, कति टाइम लाग्ला? ल सोच त भाइ बहिनी कति टाइम लाग्ला, कति टाइम लाग्ला भाइ बहिनीहरू? ल सुन, कति टाइम लाग्ला सोच त, यसको लागि कति टाइम? ल यस्तो छ नि, 3/8 ओसिलेसन भन्ने पोइन्ट पहिला यहाँबाट बुझ्नु पर्यो। 3/8 ओसिलेसन भन्ने कुरा छ हैन। ल यही हो फर्स्ट स्लाइड त हिजोकै रिपिटेसन थियो। फर्स्ट स्लाइडमा हिजोकै सर र भन्दा थिएँ मैले। अब सुन त यस्तो हुन्छ, तिमीले यहाँ 3/8 ओसिलेसन भन्ने अर्थलाई यसरी बुझ के, वान कम्प्लिट ओसिलेसनमा कति एम्प्लिच्युड हुन्छ भाइ पनि? वान कम्प्लिट ओसिलेसनमा यो भन त, वान कम्प्लिट ओसिलेसनमा, वान कम्प्लिट ओसिलेसनमा कति एम्प्लिच्युड? वान कम्प्लिट ओसिलेसनमा भाइ वान कम्प्लिट, टू होइन हावा रहेछौ तिमीहरू, वान कम्प्लिटमा त फोर यस्तो हुन्छ ल हेर। वान कम्प्लिट भनेको यसरी लिने हो नि, जस्तै ल मिन भयो, मिनबाट एक्सट्रिम, एक्सट्रिमबाट ए भइसक्यो, mean to extreme, extreme to फेरि मिन, अर्को ए, फेरि यो मिनबाट एक्सट्रिम, एक्सट्रिमबाट फाइनली यहाँ आउँदा वान कम्प्लिट हो, वान कम्प्लिट। फेरि एकचोटि कुरा बुझ, मिनबाट मैले सिकाएको थिएँ नि हिजो यसरी, जस्तै तिमीलाई यस्तो टर्ममा ल यसरी यहाँ बुझ त, वान कम्प्लिट ओसिलेसनमा, वान कम्प्लिट ओसिलेसनमा ल मिन एबाट ल यसरी रिप्रेजेन्ट गरेको थियौँ नि, एबाट mean to extreme, extreme to mean, mean to फेरि एक्सट्रिम, अनि एक्सट्रिम टु फाइनल्ली मिन भनेपछि नचुपिने ल इनिसियल्ली यो पोजिसनमा छ, मिनमा छ, मिन पोजिसनबाट एक्सट्रिम पोजिसनमा पुग्दा एम्प्लिच्युड ए, अनि एक्सट्रिमबाट फेरि मिनमा आउँदा एम्प्लिच्युड अर्को ए, 2a, अनि यो एक्सट्रिम फेरि यो मिनबाट एक्सट्रिममा 3a, फेरि यहाँनिर बाई फाइनली यो हो वान कम्प्लिट भनेको 4a। पहिला यति क्लियर भयो? वान कम्प्लिट ओसिलेसनमा कति एम्प्लिच्युड भाइ पनि? वान कम्प्लिट ओसिलेसनमा 4 एम्प्लिच्युड, 4a है, 4a, one complete ओसिलेसनमा 4a। यो क्लियर भयो? वान कम्प्लिट ओसिलेसनमा 4a। यस, सबजना खै त अलि भएन नि, आज एक्टिभ छैनौ तिमीहरू, म एक्टिभ छैन कि तिमीहरू? म हल्का यो स्वरले अलि यो हल्का चिसो चिसो समाउला जस्तो गरिरहेको छ क्या, त्यस्तो त भइसकेको छैन, त्यस्तै त्यस्तै लक्षण देखिन्छ। ल अब हेर, वान कम्प्लिट ओसिलेसनमा 4a है, 4a। अब त्यस भए ल अब यहाँनिर है 4a, अनि वान कम्प्लिटमा 3/8 कम्प्लिट ओसिलेसनमा 3/8 कम्प्लिट ओसिलेसनमा के हुन्छ ल भन त 3/8मा। अब यहीँबाट गर न, 4 into 3 by 8 times A भन्दाखेरि कति भयो भाइ पनि? 3/2, 3/2 ए। यति बुझौ, 3/2 ए। यस, क्लियर? पहिला यति बुझौ। ठिक छ, ठिक छ, पढौँ पढौँ, पढिन्छ, पढ्न त छोड्नु भएन नि। ल यो भयो। अब सुन है त, 3/2 ए भनेको अब तिमीहरूले यस्तो बनाऊ क्या, स्केच सजिलो छ क्या, यस्तो लाइन बनाऊ बुझ्नको लागि, यो लाइन बनाऊ है। अनि हेर इजी छ है, अति नै इजी छ। यो लाइन बनाऊ, सुनिरहेको छौ नि, सबले बुझिरहेछ? हल्का यो चिसोले हो, चिसो चिसो ल समातिरहेको छ। अब यसमा हेर यहाँनिर अब भाइ पनि यो mean position, okay mean position, अनि यो एक्सट्रिम पोजिसन हो, अनि यो पनि यता एक्सट्रिम पोजिसन। ल यति गराउनु त सबलाई आयो नि, आयो है। कहाँदेखि सुरु छ? सुरु कहाँदेखि सुरु भनेको छ नि त क्वेसनले हेर्ने के, from mean position, from mean है। ल ल यस, ओके गुड, म त्यही गर्छु सिर्जा। ल अब मिनदेखि भनेको छ होइन, मिनदेखि है। अब मिनदेखि कति 3/2 एम्प्लिच्युड भनेको त यस्तो हुन्छ, A plus A plus A by 2 हुन्छ भाइ पनि। यो हेर त, 3/2 ए भनेको A plus A by 2 हुन्छ। यति बुझौ, यो क्लियर भयो हो भनेपछि मिनबाट पुग्नु पर्यो पहिला कता? ल मिनबाट है, मिनबाट पहिला ए एम्प्लिच्युडमा पुग्यो ए, अनि एबाट ल ए एम्प्लिच्युड यतिको लागि कति टाइम लाग्यो रे भाइ पनि, यसको लागि कति टाइम लाग्यो भन्न त इजी छ क्या, अति नै इजी। ल यसको लागि कति टाइम मैले अघि सिकाएको थिएँ त T/4, यस ए एम्प्लिच्युडको लागि यो T/4 time लाग्यो। फेरि अब यहीँबाट हो नि त फर्किने त, अनि फेरि ए बाई टू भनेपछि यहाँबाट ल यहाँ आयो, एक्सट्रिमबाट ए बाई टूमा आउनु पर्यो के हेर न, ए यति भयो मिनबाट, फेरि एक्सट्रिमबाट फर्केर ए बाई टू ओसिलेसन हुने हो नि त। ए बाई टू भए पनि ए बाई टू यसको लागि कति टाइम अरे? एक्सट्रिम टु हाफ एम्प्लिच्युडको पोजिसनमा आउँदा T by six, yes T by six भनेपछि त अब यो प्लस ए बाई टूलाई फेरि टी बाई सिक्स लाग्यो भनेपछि कति लाग्यो त टोटल टाइम? टोटल टाइम कति भयो ल भन? 5 T by 12, yes 5 T by 12। भाइ पनि कसैलाई डाउट? अब 5 T by 12 कसैलाई कन्फ्युजन छ? छ भने भन है। डिस्प्लेस भएन, त्यो डिस्प्लेसमेन्ट त यही भयो, डिस्प्लेसमेन्ट नै यही भयो त, अनि कहाँ थ्री बाई त्यो त अहिले परेन। क्लियर? कसैलाई भन्नुपर्ने छैन। ल यसरी जाऊ। तर यही क्वेसनमा 3/8 ओसिलेसन स्टार्टिङ फ्रम एक्सट्रिमको गर त ल, 3/8 ओसिलेसन स्टार्टिङ फ्रम, ल यसमा time to complete the time, time to complete the है भाइ बहिनीहरू, time to complete the 3/8 oscillation है, 3/8 oscillation starting from 3/8 oscillation starting from extreme। ल एक्सट्रिम ल नि त, ल सिकाइसकेँ। पहिला त्यही स्केच बनाऊ के, अघि मैले भने जस्तै स्केच बनाऊ। स्केच अब यसको लागि गर गर यसको यस जाँदाको टिबाई अब यो भयो। ल अब यसमा त यहाँनिर यति भइसक्यो। ल यसको पनि डिल गर्न सकिहाल्छौ। अब कति हुन्छ भन्यो भने अब हेर यहाँ पनि पहिला कहाँदेखि सुरु गर्ने, यस्तो छ टाइम टेकन। तिमीलाई अब यो बनाउनु त सकिहाल्यौ, यो यस्तो बनाऊ होइन, यस्तो बनाऊ कि, अनि यो मिन पोजिसन भयो, यो सबलाई आयो कि यो त अब, अनि यो एक्सट्रिम पोजिसन, अनि यो पनि एक्सट्रिम पोजिसन। कहाँदेखि सुरु गर भनेको छ अहिले? कहाँदेखि सुरु? वान कम्प्लिट ओसिलेसनको 4A कसरी? अति नै हावा रहेछ यार, कत्रो भनेर अघि ध्यान दिँदैनौ कि के गर्दैनौ गर्दैनौ जस्तो लाग्छ। अनि वान कम्प्लिट ओसिलेसन भने त मैले मिनबाटलाई यसरी छ, यो मिन हो, अनि मिनबाट एक्सट्रिम, एक्सट्रिमबाट फर्केर फेरि मिन, फेरि मिनबाट यता एक्सट्रिम, अनि एक्सट्रिमबाट यो मिनमा आउनेलाई वान कम्प्लिट ओसिलेसन भनिन्छ। यो हुन्छ यस्तो ओसिलेसन कसरी देखाइन्छ, यो मिन, मिनबाट एक्सट्रिम, अनि एक्सट्रिमबाट यो ए भयो, यति ए एम्प्लिच्युड ए, एक्सट्रिमबाट फेरि मिन, अर्को ए, अनि सी, अनि फेरि यो मिनबाट अर्को एक्सट्रिम, यो ए, एक्सट्रिमबाट फाइनली वान कम्प्लिट साइकललाई यसलाई भनिन्छ 4A है। ल अब त्यसमा यसमा पनि पहिला यो 3/8 ओसिलेसन भनेपछि त वान कम्प्लिट ओसिलेसनको लागि वान कम्प्लिट ओसिलेसन, वान कम्प्लिट ओसिलेसनको लागि 4A त सबलाई थाहा भयो, 4A है। 3/8 ओसिलेसनको लागि के हुने भयो त? 3/8 ओसिलेसनको लागि 3/8 इन्टु 4A गर्दाखेरि 3/2 A त भइहाल्यो। अनि यो भनेको अब ए प्लस एउटा ए अनि अर्को कति ए बाई टू हुन्छ। अब यो त पक्कै थाहा भइसक्यो, यो थाहा भएन होइन। अब कति आउँछ सुन, कहाँदेखि सुरु गर्नु छ अहिले? सुरु गर्नु छ कहाँदेखि यति भन त, एक्सट्रिमबाट। इजी के, अति नै इजी, एकदमै कन्सन्ट्रेटबाट ध्यान देऊ त सकिहाल्छौ। एक्सट्रिमबाट सुरु गर्नु छ ल, यहाँबाट सुरु गर्यौ एक्सट्रिमबाट, एक्सट्रिमबाट मिनमा यहाँ भनेको ए भनेको यति हो, यो ए हो। यतिको लागि टाइम त टी बाई फोर लाग्यो, यसलाई त लगभग सबलाई थाहा भइसक्यो, कण्ठै पनि भयो क्या जहाँसम्म। यतिको लागि टाइम कति लाग्यो? T by four. फेरि अनि एलाई यसको लागि त ल भइहाल्यो, यसको लागि टाइम कति भयो? T by four.
फेरि अब यसको लागि कति, यो भनेको मिन, अब यस्तो छ नि एक्सट्रिमबाट सुरु भएर फर्किने भने यतै गइरहेछ नि त, गयो भनेपछि फेरि यहाँनिर पुग्नु पर्यो। अर्को ए बाई टू, यो ए बाई टू भनेको मिनदेखि एक्सट्रिमसम्मको टाइम कति हो अरे? मिनदेखि के अरे मिनदेखि हाफ एम्प्लिच्युडको पोजिसनसम्मको टाइम टी बाई 12 हो। यस, यो चाहिँ टी बाई 12 हो। यो त सबलाई आयो नि होइन र, के आएन अझै भन त? T by 12। त्यसपछि यसको लागि लागेको टाइम अर्को टी बाई 12। अब टोटल टाइम त सकिहाल्यो नि त भाइ बहिनीहरू, T by 4 plus T by 12 सक्छौ भाइ पनि। कति आयो गऱ्यौ? टी बाई 3 आयो। रट्टान किन हान्नु भने रट्टान नहान्नु भाइ, यस्तो इजी पनि रट्टान हान्ने हो त। टी बाई 3 आउँछ हो 12, अनि 12 भनेपछि टी बाई 3 आयो कि भन्छ मेरो गणितले, तिमीहरूको गणितले भनेन, तिमीहरूको गणितले कति आयो भन्छ। ल यसरी भन्ने भयो। इजी छैन र? इजी छ कि छैन? इजी, टु मच इजी होइन, टु मच इजी। अघि नै धेरैले अघि नै भन्दा थियो यो हो। यस, 9 दिनमा नौलो, आज त इजी किन नौलो हुनु नि, कोही कोही पढ्यो भने नौलो हुन्छ। ल अब सुन, टाइम पिरियडको केस त अब डिल गर्न सकिहाल्छौ। अनि यस्तो भइदियो क्या क्वेसन। अब यसमा लिनियर एसएचएम ए छ, एम्प्लिच्युड ए अनि टाइम पिरियड टी। यो ल्याङ्ग्वेज लेखा छैन मैले। अ पार्टिकल एक्जिक्युट है, सुरु भएको पोजिसन कहाँ हो त्यो हेरेर सिधा गर्न सकिन्छ होइन सर? हो, गर्ने नै त्यही हो नि। तिमीलाई अब एक्सट्रिमदेखि मिन हो कि भनेर त्यही अनुसार जान्छ नि, स्केच बनाऊ, त्यस्तो लाइन बनाऊ, अनि अब कहाँबाट सुरु भयो त्यही अनुसार डिल गर क्या। अघि दुईटा केस मैले सिकाएँ नि। मिनबाट किन फर्केन सर? कुन मिनबाट फर्किने? कहाँ मिनबाट? यो एक्सट्रिमबाट यता मिनमा गएर फेरि फर्किने, त्यस्तो हावा नगर न, कस्तो हावा भएको तिमी। ल यहाँ एक्सट्रिम यहाँ छ अनि यहाँ छ, यो त त्यसै हावातालले गरेको होइन के, यो आयो अब टक्कै यहाँबाट छोड्दै यहाँ आयो अनि यहाँ गएर रोकिन्छ र भन भन्नु पनि मिन, अनि यता जान्छ फेरि। त्यस्तो कुरा त्यसो नसोच न। ल एक्सट्रिम छ, प्र्याक्टिकल्ली हेर न, फिल गरेर त। ल यो भयो एक्सट्रिममा छ, छोडिदियो एक्सट्रिमबाट। तिमीले एक्सट्रिममा यसरी थियो होइन, ल एक्सट्रिममा लगेर छोड्यौ क्या, छोडेपछि अब यो पहिला मिनमा आयो अनि मिनमा रोकिँदैन त, यता जाँदैन, टुई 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 गयो। तिमीहरूले हेर घर उहाँ गरेर हिँड्छ क्या कलेजमा पेन्डुलम बब हो, पेन्डुलम बब चलाएकै हिँड्छौ जस्तो लाग्यो। क्लियर भयो? जस्तै एक्सट्रिमबाट सुरु भयो भने मिन आउँछ, अनि यहाँ मिनबाट फर्के यता जाने होइन कि यतातिरको एक्सट्रिमतिर जाने हो। त्यही त गरेको छु त मैले। एक्सट्रिमबाट सुरु भयो भने एक्सट्रिमबाट, ल एक्सट्रिमबाट सुरु भएर मिनमा आयो ए, अनि मिनबाट फर्केर यता जान्न क्या, उता यहाँ पुगेपछि बल्ल फेरि फर्किने हो, टुई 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 हो क्या यो, टुई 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 टुई। कुरो बुझ्यो अब? ल ल अब यो त गर्न सकिहाल्यो होइन। अब त्यसो भए अनि यस्तो भयो, एम्प्लिच्युड ए छ, टाइम पिरियड टी छ। What is the fraction of, what is the fraction of, what is the fraction of potential energy of the total energy, what is the fraction of potential energy of the total energy, total energy at the position of, at the position of, at the position of half displacement, half displacement अथवा हाफ एम्प्लिच्युड भनेको अब के भन्न खोज्यो बुझ्यौ यहाँनिर? ल है, शङ्कर भइरह म बेला बेलामा शङ्कर हुने हो क्या। हेर अब यस्तो क्या एकदम हल्का चिसोले हो। What is the fraction of potential energy of the total energy यस्तो भयो at the position of half displacement. पहिला टोटल इनर्जीको कति फ्र्याक्सन पोटेन्सियल इनर्जी हो भनेको छ है। फर्म अथवा यसरी पनि भन्न सक्यो, Form of potential energy of the total energy. पहिला यो बुझ है तिमीहरूलाई, यो थाहा छ नि काइनेटिक इनर्जी के हुन्छ भन्दा पहिला what is the fraction of, पहिला fraction of potential energy of the total energy. यसमा एकै सेकेन्ड आउँछु पहिला। अब यस्तो गरौँ, एट what position भन्दा एट what displacement, पक्का एक्समा एक सेकेन्डमा आउँछ है। एउटा क्वेसन गरेर पहिला यसमा आउँछ है त। ल यो सिकाएर त्यसमा जाँदा बेटर होला कि जस्तो लाग्यो। क्वेसन एम्प्लिच्युड ए छ भाइ बहिनीहरू, अनि टाइम पिरियड टी छ है। अनि at what position, at what position, at what displacement भन्दा पनि भयो, at what position, at what position the kinetic energy equals at what displacement भनौँ न, at what displacement, at what displacement kinetic energy equals to potential energy. कति डिस्प्लेसमेन्टको पोजिसनमा भाइ बहिनीहरू kinetic energy equals to potential energy होला। काइनेटिक इनर्जी इक्वल्स टु, पक्का त्यो रेसियोमा अहिले एकैछिन नजाउ न, कति डिस्प्लेसमेन्टमा। अब सुन, kinetic energy equals to potential energy. Okay भाइ बहिनीहरू, ओके भन न। अनि काइनेटिक इनर्जी त थाहा छ नि, half m v square. V थाहा छ नि तिमीहरूलाई, भी भनेको के हो अरे? भोक नलागेको V equals to omega R square minus Y square थाहा छ होइन भाइ बहिनी, रुट। त्यही भएर भी स्क्वायरको ठाउँमा half m omega square R square minus Y square. अनि पोटेन्सियल इनर्जी के छ अरे भाइ बहिनीहरू? Potential energy half m omega square Y square. अनि यहाँ यस्तो गरौँ भाइ बहिनीहरू, यहाँ ए भनेको आर भनेको एले रिप्लेस गरौँ है। आर भनेको यहाँ के राखिएको छ अहिलेको क्वेसन अनुसार आर भनेकै ए हो है, कुरा बुझ्यौ भाइ बहिनी? Are equals to ए, यो बुझ्यौ कि झन् are sine omega T भनेको A sine omega T. Clear? कसैलाई डाउट छ बोल त? छ कन्फ्युजन छैन होइन? ल अब त्यसो हो भने यस्तो भइदियो। अब यहाँबाट के भयो भन्दा भाइ बहिनी, अब यसरी जाउँ न हामी, यसले भने अनुसार half m omega square, half m omega square त फालिदिए भइगयो, भएन? यो फालिदिए भइगयो। अनि त्यसमा अब यहाँबाट के आयो भन्दा आर स्क्वायरको ठाउँमा ए स्क्वायर नै लेखौँ, A square minus Y square equals to Y square भयो भाइ बहिनीहरू है। अनि two Y square equals to A square है, two Y square equals to A square, हामीलाई वाइ चाहिएको छ। अनि Y equals to A by root two भनेर लेख्न पाइन्छ कि पाइँदैन? यही हुने भयो। ओके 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 भन न, खोइ ब्याक स्लाइड कहाँ के यो ब्याक स्लाइड त अब बल्ल यो गर्ने हो। अनि यो गाह्रो हो त, यस्तै यस्तै सोध्ने त अनि यहाँ क्वेसन त। अब सुन फेरि, ल यसकोमा लागौँ न त हामी, यो क्वेसनमा हामी लागौँ। अब यो क्वेसनमा के हुने भयो भन्दा भाइ बहिनीहरू अब सुन, एम्प्लिट्युड ए छ, टाइम पिरियड टी छ, the fraction of total energy of the, अब कति टोटल इनर्जीको कति फ्र्याक्सन काइनेटिक इनर्जी होला भाइ। अब यसमा यो क्वेसन ल भयो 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 होला, पक्कै भयो होला, भयो होला होइन? ल अब सुन, ल यस्तो गरौँ न त, potential energy of the total energy, total इनर्जीको कति fraction potential energy, potential energy भए पनि half m omega square Y square भयो। अनि total energy half m omega square A square हो। ल यति त पक्कै बुझ्यौ नि होइन? यसमा कसैलाई डाउट? कसैलाई डाउट? ल लेख त्यहाँ, एनी डाउट? No doubt. अब सुन त्यस भए अब यहाँनिर half m omega square half m omega square फालिदेऊ, अनि के बनाएको छ? Total at the position of half displacement. Half displacement भनेको वाइको ठाउँमा के लेख?
क्वेसनले भनेअनुसार हाफ डिस्प्लेसमेन्टको वाइ ए यस्तो छ, वाइ अब फुल डिस्प्लेसमेन्टमा ए हुन्थ्यो भने हाफ डिस्प्लेसमेन्टमा y equals to a by two पोजिसनमा भनेको छ क्या है, ए बाई टू। अब के भएर त a square by 4 upon a square or यसबाट आयो पोटेन्सियल इन 1 by 4, 1:4 सकिन्छ। ल यही क्वेसनमा यस्तो भन्दैला नि त form of kinetic energy of the total energy. ल टोटल इनर्जीको कति फर्म काइनेटिक इनर्जी होला? ल यो गर्देऊ त भाइ पनि, यसलाई गर्देऊ ल छिट्टो।
सर।
हजुर।
यहाँ अगाडि एकचोटि क्वेसन एकचोटि देखाइदिनु सर, त्यहाँ बुझिनँ सर अलिकति मैले। त्यो आर स्क्वायरलाई ए स्क्वायर गर्नुभएको सर?
अनि आर भनेकै ए हो क्या कान्छा, एक्चुअली हामी आर लिन्छौँ अथवा काहीँ ए भन्दै पनि ए साइन ओमेगा टी लेख्छौँ अथवा एलाई आर एम्प्लिच्युड पनि लेखिन्छ, कुरा त्यही हो। अब क्वेसनले आर भनेपछि आर राख, ए भने पनि ए राख्देऊ।
ए हुन्छ।
अरू
छैन।
ल अब यस्तो भइदियो, यहाँबाट यो कुरा आइसकेपछि यो त थाहा भयो तिमीहरूलाई। अब हेर है, यसमा पनि काइनेटिक इनर्जी गरेर टोटल इनर्जीको कति काइनेटिक इनर्जीको फर्ममा जाला, के बाई टोटल इनर्जी कस्तो के होला भाइ बहिनीहरू? यो गऱ्यौ 3/4 आयो ल यस है, यस इक्वल्स टु अब के इक्वल्स टु हाफ यम यस्तो छ नि, half m omega square r स्क्वायरको ठाउँमा ए लेखिरहेको छु मैले, a square minus y square upon half m omega square a square है। यो त फालिदिउँ हामी यति। अनि ए स्क्वायर वाइको ठाउँमा भाइ पनि हामी के लेखौँ, half display a square by 4 लेखौँ अपन ए स्क्वायर भयो। अनि 4 a square 3 a square by 4 upon a square a square a square गयो 3/4। भाइ पनि सक्छौ नि, यो टाइपको पनि डिल गर्न सक्छौ। अब क्लियर छौ? धेरै सजिलो छ नि। ल अब एकदम क्लियर छौ भनेपछि क्लियर। माथि पीमा 1:4 छ भने 4 माइनस 1 के भने अब यस्तो फेरि पीमा 4 छ भने के भने आदित्य, मैले तिम्रो कुरै बुझेन। माथि पीमा 1:4 छ भने 4 के भने होला। ल अब यसमा ए त्यो त पहिला यस्तो हो, बुझेँ मैले, तिमीले 1 माइनस 1/4 भन्यौ, ठिक छ। त्यो गर्नुभन्दा त किन त्यो गरिरहेको छौ त होइन? ल यसरी बुझ्ने, ठिक छ। तिमीलाई अब यो ल्याएर यो ल्याउनु किन छ र होइन? अब तिमीलाई होइन यो ल्याएर पछि सोध्यो भने 1 माइनस 1/4 त गर्न पाइयो, त्यसै जाने क्या। सर यो y equals to a by square root 2 हुन्छ भन्नुभएको थियो अघिल्लो क्वेसनमा, अनि यसमा ए बाई 2 बुझेन। तिम्रो क्वेसन राम्रोसँग हेर्दैनौ क्या भने? अहिलेको क्वेसन अहिले के भनेको छ क्वेसन हेर्ने गर नि यार राम्रोसँग, पहिला क्वेसन हेर त्यहाँ। यसमा एट what display, कुन डिस्प्लेसमेन्टमा काइनेटिक इनर्जी बराबर पोटेन्सियल इनर्जी हुन्छ भनेर हामीले वाइ निकाल्नु छ यहाँनिर। अनि यहाँ क्वेसनले के भनेको छ, हाफ डिस्प्लेसमेन्टको पोजिसनमा हाफ अनि total full displacement y equals to full displacement a हो भने अनि हाफ डिस्प्लेसमेन्ट भनेको ए बाई टू हुनेवाला पोजिसन भने त क्वेसनले तोकेरै दिएको छ त है। ल अब यसमा पनि कन्फ्युजन छैन, अब गर्न सक्छौ। यो त टाइम पिरियड निकाल्न सिक, अनि यसरी के तिमीले टाइम अनि यसमा डिस्प्लेसमेन्टका कुराहरू काइनेटिक इनर्जी यो भयो है। अब आउँछ पेन्डुलम बब भाइ बहिनीहरू, पेन्डुलम बबमा अब तिमीहरू के बुझ भन्दा time period of the pendulum bob. अब यहाँ डेरिभेसन चाहिँ जाने होइन है, टाइम पिरियड के आउँछ थाहा छ नि? टाइम पिरियड के आउँछ भन्यो भने टाइम पिरियडको कुरा पटक्कै छैन, यस हुनै भएन नि होइन। ल अब टाइम पिरियडको कुरालाई भाइ पनि के बुझ, time period T equals to के आउँछ रे, T equals to 2 pi root L by G, 2 pi root L by G, 2 pi root L by G, याद छ होइन? 2 pi root L by G.
अनि मैले पेन्डुलम क्लकको कुरा हिटमा सिकाएको थिएँ नि, याद छ? हिटको थाहा छ नि? हिटको केस यहाँ अहिले जोडौँ कि नजोडौँ? पर्दैन है। जस्तै यस्तो भयो के, अब त्यहाँ time loss or gain of time कुरा आउँछ नि, त्यो त मैले त्यहाँ गरिदिएको छु नि है। भनेपछि त्यसमा अब जोड्नु पर्दैन, पर्छ र पर्दैन, सकिहाल्छौ नि। जस्तै अब यस्तो हुन्छ पेन्डुलम क्लक, अरू यहाँ जी इफेक्टिभको केसमा त डिल गरौँला होइन, जी इफेक्टिभको केसमा त अब डिल गर्छौँ यहाँ, तर त्यो टेम्परेचरको केसले गर्दा हुने टाइम पिरियडको कुरालाई यहाँ चाहिँ हामी अब टाइम वेस्ट नगरौँ कि भन्न खोजेको मैले। ल त्यसको त्यहीँबाट हेरेर गरौँ न है, एउटा गरौँ भन्दैछौ, त्यहाँ एकचोटि त्यो रेकर्डिङ हेरौँ न है प्लिज। बुझिरहेको छौ? अब त्यसै यहाँनिर अब के हुन्छ भन्दा ल अब त्यसपछि यहाँबाट आइसकेपछि टाइम पिरियड त मैले सिधै T del T by T equals to 2 half del L by L भनेर गराएको बिर्सिया छैनौ के। ल हो, अब त्यसमा यहाँ के हुन्छ, टेम्परेचर घट्यो भने के हुन्छ, टेम्परेचर घट्दा पेन यो लेन्थ यो छोटो हुन्छ, छोटो हुँदा छिटो चल्छ, गेन हुन्छ होइन। करेक्ट टाइम दिने टेम्परेचरबाट टेम्परेचर घट्यो भने लेन्थ छोटो हुन्छ, छोटो हुँदा छिटो चल्छ, छिटो चल्यो भनेको गेन हुन्छ। अनि टेम्परेचर बढ्यो भने लामो हुन्छ, लामो हुँदा ढिलो चल्छ, लामो हुँदा अब ढिलो चल्यो होइन, लामो हुँदा लस भयो, छोटो हुँदा छिटो चल्यो गेन भयो, लामो हुँदा ढिलो चल्यो लस भयो, लामो लस है। ल अब यहाँनिर के भयो भन्दा लामो हुँदा छोटो हुँदा छिटो चल्यो है, छोटो भयो किन टेम्परेचर घटेपछि छोटो भयो, छोटो हुँदा छिटो चल्यो गेन भयो। यस अब यति त कुरा बुझिसक्यौ नि। यसमा चिसोमा बिहान टाइम गएको थाहै हुन्न नि होइन। ल अब ठिक छ, अब बिर्सनु भएन नि त, कुनै पनि बिर्सनु भएन। ल अब त्यो टेम्परेचर, अब जी इफेक्टिभ रिलेटेड चाहिँ जान्नु पर्यो है। जी इफेक्टिभ भनेको यस्तो के भाइ बहिनीहरू, जी इफेक्ट टाइम पिरियडलाई अब केले जीले पनि भेराइ गर्छ। जी इफेक्टिभको कुराहरू यस्तो भइदियो सुन। अब यो के बुझ भन्दा पहिला लिफ्टको केसमा जाउँ त है। यो कुनै पेन्डुलम बबलाई लिफ्टमा सस्पेन्ड गरिएको छ यो लिफ्टमा है। अब यसका डिफ्रेन्ट डिफ्रेन्ट केसहरू, यो लिफ्टमा सस्पेन्ड गरिएको छ, pendulum bob is suspended on the lift, lift is accelerating upward, accelerating upward. अब लिफ्ट is accelerating upward है भाइ बहिनीहरू सुन त, lift is accelerating upward, lift is accelerating upward, lift upward accelerating भइरहेछ है। Lift is accelerating upward, lift upward accelerating छ भने हो। अब यसमा यहाँनिर लिफ्ट माथि जाँदैछ, लिफ्ट माथि जाँदैछ नि होइन भाइ बहिनीहरू, याद थाहा छ तिमीहरूलाई। अब एमजी तल, सिउडो कता होला, एमजी त तल छ होइन। अब डाइरेक्ट थाहा छ नि तिमीहरूलाई, एमजी त तल, एमजी तल, अनि सिउडो फोर्स कता, सिउडो पनि तल, भनेपछि के आउँछ अरे यसको अब नेट are के आउँछ अरे आर। यो त धेरै सजिलो छ नि होइन। हो अब यसमा यहाँनिर अब सजिलो कुरालाई लिफ्टमा राखेर त्यो त क्यालकुलेसन हो नि त सबै। अनि यहाँ आर के आउँछ भन त ल, आर इक्वल्स टु अथवा या फेरि यसमा जुन छ नि एमए इक्वल्स टु गर्न सक्छौ। अब अपवार्ड जाँदाखेरि एमजी प्लस एमए हुन्छ, MG plus MA, net force MG plus MA. अब यसबाट जी प्लस ए आउँछ होइन, यम। अब एमजी के आउँछ, जी इफेक्टिभ के आउने भयो अपवार्ड जाँदाखेरि, सिधै गर्न सक्छौ नि होइन। अपवार्ड जाँदा जी इफेक्टिभ, अपवार्ड छ भने G effective, G effective G plus A, G plus A गरिदिउँ है। यसमा के आउने भयो त अब time period T equals to 2 pi L by G, G इफेक्टिभको केसमा जी प्लस ए यो भयो। अनि डाउनवार्ड भन्यो भने के गर्ने, lift is downward, lift is accelerating, lift is accelerating downward भाइ बहिनीहरू, डाउनवार्ड एक्सिलरेटिङ हुँदैछ भने अब यसमा T equals to G effective के आउँछ, यसमा टाइम वेस्ट नगरौँ, थाहा छ नि।
ल होइन, पढ्न त सबै पढिसकेका हो, त्यही पनि यहाँ पेन्डुलम क्लकसँग रिलेट गर्नु पर्यो नि त। अनि time period T equals to 2 pi root L by G minus A, यो भयो। अब लिफ्टको केसमा कुरो बुझौ, लिफ्टको केसमा होइन नयाँ होइन, यो त सिम्पल। अब अपवार्ड जाँदैछ डाउनवार्ड जाँदैछ भन्ने केसलाई त जी इफेक्टिभ कसरी आयो? ए जी इफेक्टिभ त अब पछि भनौँला, चिन्ता नगर। जी इफेक्टिभ कसरी आयो त यस्तो हुन्छ त। जी इफेक्टिभ अब अपवार्ड जाँदैछ कि डाउनवार्ड जाँदैछ भन्ने कुरामा त अब तिमीलाई नर्मल रियाक्सन के फिल हुन्छ भन्ने कुरामा, अनि जी इफेक्टिभ यो भयो अपवार्ड डाउनवार्ड है, अपवार्ड अपवार्ड डाउनवार्ड। ल अब त्यसो हो भने भाइ बहिनीहरू, अनि यसैमा कुनै पनि पेन्डुलम बबलाई फेरि यो ग्राभिटीसँग त जोड्नु पर्ने हुन्छ, अनि कुनै भिस्कस मिडियममा राखियो, भिस्कस मिडियममा। अब यसमा a pendulum bob of density, pendulum bob of density rho oscillates in viscous medium, viscous medium of density sigma, sigma density भएको कुनै पनि भिस्कस मिडियममा पेन्डुलम बब ओसिलेट हुँदैछ भने यसको केसमा जी इफेक्टिभ भनेकै त्यही हो। अब यसमा जी इफेक्टिभ भन्नाले त नेट हो, अपवार्ड डाउनवार्ड कुन छ इफेक्टिभ जीको कुरा त हो नि, अपवार्ड। अब पेन्डुलम बब भिस्कस मिडियममा छ भने के हुन्छ भन्दा ल सुन है त, भिस्कस मिडियमको केसलाई अब यसरी डिल गर्ने क्या। ल यो कुनै एउटा भिस्कस मिडियम छ, यहाँ पेन्डुलम बबलाई हामी सस्पेन्ड गरियो। पेन्डुलम बब पहिला इफेक्टिभ जी निकाल्नु पर्यो क्या भाइ बहिनीहरू। ल पेन्डुलम बब यहाँनिर हामी सस्पेन्ड गरियो, यो पोइन्टमा पेन्डुलम बब सस्पेन्ड गरियो। अनि यसको एमजी के हुन्छ भन्दा एमजी इफेक्टिभ। अब यस्तो हुन्छ, यसको एक्चुअल वेट एमजी तल थियो, अनि यो यसले अपथ्रस्ट कता दिन्छ माथि, होइन र भाइ बहिनीहरू? अपथ्रस्ट माथि आउँछ कि आउँदैन यति बुझ त। एक्चुअल वेट एमजी कुरा बुझे, पहिला बुझिरहेको छौ नि यो एक्चुअल वेट यसको एमजी अपथ्रस्ट माथि हुँदा यसको नेट वेट के हुने भयो? नेट वेट त हामीले के पाउने भयो भन्दा MG effective, MG effective equals to MG minus U। यसमा कसैलाई डाउट भाइ? यसमा कसैलाई confusion? MG minus U clear. त्यसो भए अपथ्रस्ट अनि एमजी माइनस अपथ्रस्ट भनेको त्यो लिक्विडले आफ्नै उसकै बडीकै भोल्युम बराबरलाई डिस्प्लेस गराइदिन्छ भनेपछि भी रोजी कि भी सिग्मा जी रे भाइ बहिनीहरू? ल भन त, रोजी त होइन नि भाइ बहिनीहरू, के भएको होला? भी सिग्मा हो नि त, सिग्मा लिक्विड डिस्प्लेस। र मैले हाइड्रोस्ट्याटिक्समा सिकाउँला, V sigma G, V sigma G। अनि भी त त्यही बडीको भोल्युम बराबरकै त हो नि। अनि यो एमलाई के लेखौँ? एम भनेको त मास अफ बडी हो नि, यसलाई भोल्युम इन्टु डेन्सिटी लेख्न पाइन्छ भाइ बहिनीहरू? यो लेख्न पाइन्छ कि पाइँदैन यति भन त। पाइन्छ, पाइयो मजाले, बुझिरहेछौ नि? खै हरायौ। अब V rho G minus V sigma G, अनि यो मास पनि त भी रो अनि जी इफेक्टिभ। भाइ पनि क्लियर? यतिमा सबलाई क्लियर? क्लियर कि नक्लियर? भिजी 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 फालिदिउँ हुन्छ? भिजी यसमा भिए भिबी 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 फालौँ क्या, भिबी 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 फालौँ हुन्छ? फाल्यो भने अब जी इफेक्टिभ इक्वल्स टु हेर त, जी इफेक्टिभ इक्वल्स टु के आयो? जी इफेक्टिभ इक्वल्स टु, अब यहाँ जी इफेक्टिभ हामी के लेखौँ? जी त यता कमन तानिदिउँ है, पानी डुबेर भिजे हो के भन्यो? अब यहाँनिर अब यस्तो भइदियो, यहाँबाट अब यस्तो आउने भयो कि जी इफेक्टिभ अनि भी त गइसक्यो, रो यस्तो गरौँ न, rho minus sigma upon रो भाइ बहिनीहरू इन्टु जी। यो लेखेकोमा कसैलाई doubt? Any doubt? No doubt. त्यसमा अब 1 minus sigma by 1 minus sigma by rho into G into G. Okay, सकिन्छ? पक्कै सकिन्छ हैन। अब टाइम पिरियड क्या आयो त? अब टाइम पिरियड कुनै भिस्कस मिडियममा राख्दाखेरिको टाइम पिरियड के हुने बेला भन त? टाइम पिरियड अबको केसमा टाइम पिरियड के गर्ने? टाइम पिरियड सकिन्छ। अब टाइम पिरियड त T equals to 2 pi root L by अनि जी, जी इफेक्टिभको ठाउँमा अब के गर्ने हेर त? जी इफेक्टिभको ठाउँमा 1 minus sigma by rho into G, 1 minus sigma by rho into G root गरेर यो पनि टाइम पिरियड आयो, यो पनि टाइम पिरियड आयो। कुरा बुझ्यौ? क्लियर भयो? ब्याकस्लाइड, ल ब्याकस्लाइड, ब्याकस्लाइडले टाइम खायो तिमीहरूको, ब्याकस्लाइड गर्दा गर्दै जिन्दगी गयो। यसपछिको लास्टको तिनवटा लिक्विडवाला सबै पढ्ने हो नि, लिक्विडवाला मात्रै पढ्ने हो र सबवाला पढ्ने हो नि। एसएचएम पढ्ने, यसमा ग्राभिटेसन पढ्ने सब। ल ल यसको सकिन्छ। कस्तो आउँछ अरे? सिधै रो र सिग्मा दिन्छ, लिक्विड डेन्सिटी दिन्छ। उही क्वेसन त भ्यालु पुटिङ एन्सर लुटिङ टाइपको दिन्छ नि। कस्तो दिने भन्दा भ्यालु पुटिङ लास्टको टाइम पिरियड के भनेको छ? लास्टको टाइम पिरियड चाहिँ कसको लागि हो? कसको लागि हो रे? त्यहाँ भिस्कस मिडियममा टाइम पिरियड यो यसमा यो ओसिलेटिङ पेन्डुलम बबको टाइम पिरियड के, यो पेन्डुलम ओसिलेटिङ, यो time period of that oscillating pendulum bob, oscillating pendulum bob. अब सुन है, यति कुरा आइसकेपछि अब यस्तो फेरि जी इफेक्टिभको कुरा सर्फेसदेखि माथि लग्दा, सर्फेसदेखि तल लग्दा भनेपछि अब यस्तो भइदियो, यस्तो नि भाइ। अब यसमा सर्फेसदेखि अब यस्तो भइदियो, बडी यसमा from surface depth, from height from the surface भनेको depth, depth, depth from the surface, depth x from the surface, depth x from the surface, सर्फेसदेखि x डेप्थमा लग्दा। अब यो थाहा छ नि तिमीहरूलाई, यो अर्थको सर्फ जी को भ्यालु डेप्थसँग के आउँछ अरे? जी इफेक्टिभ, इफेक्टिभ जी थाहा छ, यो त सम्झिरहेको छौ, 1 माइनस एक्स बाई are. यसलाई हामी पछि ग्राभिटेसनमा गर्छौँ, variation of G with depth x by R into G भनेपछि त अब टाइम पिरियड के आउला? सर्फेसमा भएकोलाई तल लग्यो भने 2 pi root L by G, G इफेक्टिभको ठाउँमा G 1 minus x by R यही राखिदिनु त अनि सिधै सिधै कुरो बुझाउ। अनि height h from the surface भयो भने फेरि height h, height from the surface, सर्फेसदेखिको हाइटमा कुरा आयो भने के गर्ने भाइ बहिनीहरू? यो त डेप्थमा आयो, कुरो बुझौ। यसमा कसैलाई डाउट छ? यो डेप्थमा, हाइटमा के छ अरे? Variation of G with height, अलिअलि त जाने हुनुपर्छ, बिर्सिनु त हुँदैन है। ल हाइट फ्रम सर्फेस, सर्फेसदेखि एच हाइट, भेरिएसन अफ घोक्नु पर्दैन, किन घोक्ने भने तिमीहरू घोक्ने घोक्ने बाहेक दिमागमा निरजको त घोक्ने बाहेक केही भन्दैन खालि। ल अब यसमा height h from surface, variation of G with height h from surface, यो हामी ग्राभिटेसनमा पढ्छौँ है। फ्रम सर्फेसदेखि एच हाइटमा जाँदा जी को भेरिएसन के आउँछ अरे? जी ड्यास अथवा G effective 1 minus 2h by R into G. थाहा छ नि भाइ पनि यो 1 minus 2h by R into G, 1 minus 2h by R into G. अब टाइम पिरियड क्या आउला? T, time period T equals to 2 pi root के भन्छ नि? के छाक्यो? के छाक्यो?
जसमिन।
के भयो?
कस्तो?
के भन्नु? अनि म गाली गरिदिन्छु, ल ल
फोन गरे, फोन गरे।
ल ल सुन है त, 2 पाई सुन है न, 2 पाई रुट एल बाई अनि जी के आउने भयो भन्दा 1 minus 2h by r to g भनेपछि यसरी यो पनि अब हाइट डेप्थसँग पनि सक्छौ भाइ भने सक्छौ नि यसलाई। यस्तै अब यही टक्का टक्क टक्क यति हाइटमा लाग्दा पनि इफेक्टिभ टाइम पिरियड भनेर दिने हो क्या सिधै। अब यो पनि कन्फ्युजन छ र हाइटमा डेप्थमा पनि लाग्छन् सर पेन्डुलम। अब लाग्छ लाग्छ, यहाँ त जे पनि गर्नु पाइन्छ क्या भाइ बहिनीहरू। डेप्थमा पनि लाग्छन् भन्दा पनि लग्न पाइन्छ, मजाले गर्न पाइन्छ, डेप्थमा लाग्छन् होइन। अब भेहिकल एक्सलेटिङ, अब कुनै पेन्डुलम बब, फेरि pendulum bob for a vehicle, vehicle accelerating, accelerating vehicle होइन, भेहिकल एक्सलरेटिङ भाइ बहिनीहरू, भेहिकल एक्सलरेटिङ केमा त फिजिक्समा सबै पोसिबल छ। नचाहिँदो इमेजिनेसन गरेर साइन्टिस्टले बर्बाद गरे, तिमीहरूलाई बर्बाद गरे है। Along the vehicle accelerating along the horizontal track, along the horizontal track. अब यो बेला के आउँछ थाहा छ भाइ बहिनीहरू? यो पनि थाहा छ तिमीहरूलाई, मैले यो न्युटन्स लमा पनि पढिसकेकोहरूलाई त गराइसकेको छु। Vehicle accelerating along the horizontal ट्र्याकमा यस्तो छ क्या, यो कुन एउटा भेहिकल छ भाइ बहिनीहरू, टक्क यो भेहिकल, ल ठिक छ, यहाँ यस्तो खत्रै टाइपको भेहिकल बनाउन, अनि यसको छतमा एउटा पेन्डुलम बब झुन्ड्याइएको छ है, हेर त यहाँ टक्क झुन्ड्याइएको छ, तिमीहरूलाई थाहा होला नि त माथि झुन्ड्याइयो भने। अब यसमा टक्क यसरी लग्यौ नि है, अब यहाँनिर यसरी जा ल, ए नचाहिने नलेखाउ त, आफूहरू मरेर गए हामीलाई दुःख दिएर गए भन्छन्। ल ल यसमा हाइट R/2 दियो भने जुन पनि त दिन सक्छ नि है। ल अब सुन, यसमा के आउँछ अरे? ल यस्तो के एक्सलेटिङ होरिजेन्टल ट्र्याकमा यो भेहिकल कता एक्सलेटिङ हुँदैछ भाइ तिमीहरू? यो यता एक्सलेटिङ हुँदैछ, it is accelerating, यो डिरेक्सनमा डङ्ग यो एक्सलेटिङ हुँदैछ, उता तुफान कुद्दैछ होइन। अनि यसमा त के हुन्छ भन्दा यसको इफेक्टिभ जी सिउडो त यता लाग्छ नि त होइन भाइ बहिनीहरू, सिउडो फोर्स, सिउडो फोर्स थाहा छ होइन। ल अब त्यस भए भाइ बहिनीहरू सिउडो फोर्स, सिउडो फोर्स कता लाग्छ रे? कता लाग्छ सिउडो फोर्स? यता लाग्छ, यता लाग्छ भनेपछि अनि यसको इफेक्टिभ जी कति आउला? यस्तो गरे आउने होइन, यसको इफेक्टिभ जी, इफेक्टिभ जी त ल टक्क यसमा के हुन्छ, यसरी पेन्डुलम अफ सस्पेन्डेड छ, अनि यसको एक्सलेसन यता आउँदाखेरि सिउडो फोर्स यता लाग्यो, सिउडो फोर्स, त्यसले गर्दा अब नेट जी इफेक्टिभ जी कति होला? जी इफेक्टिभ पेन्डुलम पनि जान्छ नि, लिफ उता एक्सलेट हुँदा पेन्डुलम बब यता जान्छ, टक्क यता जान्छ होइन, पेन्डुलम बब यता जाने भयो। अनि इफेक्टिभ जी के आउला? ल यस्तो हो नि भाइ क्या र, इफेक्टिभ जी के भयो भन्दा यो पेन्डुलम बब छ नि, ल पेन्डुलम बब यसरी सस्पेन्ड गर्दै गर्दा अनि यो के हुने भयो, यतातिर आउने भयो, यतातिर आउने भयो भनेपछि इफेक्टिभ जी कति हुने भयो त? यसरी यता आउन खोज्छ नि त होइन, यता आउन खोज्दाखेरि अब यसको एक्चुअल जी के थियो त? ल यहाँबाट गर्न सक्यौँ नि त रिजल्टेन्ट, ल यो रिजल्टेन्ट के हुन्छ? ल यो यसको एमजी हुन्छ, अनि स्युडो फोर्स यता एमए लाग्यो, यसले गर्दा त यता आयो होइन। रिजल्टेन्ट यो भए के भयो भने एमजी इफेक्टिभ भाइ बहिनीहरू, जी इफेक्टिभ यो भएको ठिक हो, कुरो बुझ्यौ। अनि जी इफेक्टिभ के भयो त? अब एमएम त लिनु पर्दैन, ए भइहाल्यो। जी इफेक्टिभ इक्वल्स टु के आयो? G effective equals to A square plus G square लेख्न पाइन्छ भाइ बहिनीहरू। यो भाइ के भयो हेर त, इफेक्टिभ जी ल अब त्यसमा यति आइसकेपछि अब यहाँबाट के आउनु भयो त time period T equals to 2 pi root L by अनि जी इफेक्टिभ, जी इफेक्टिभको ठाउँमा A square plus G square root full root यस्तो हुने भयो। कुरो बुझ्यौ? सकिन्छ? सक्छौ? सकिन्छ होइन? ल effective G, variation of G यसमा डिफ्रेन्ट डिफ्रेन्ट छ है, अझै पनि छ। ल अहिलेलाई यस, कहिलेलाई नयास त अहिले यस, भोलि अलि धेरै पढ्ने ल, अलि मजाले पढ्ने भोलि अलि धेरै। आजलाई आजै 1 आवरै गरौँ ल, म हल्का यदि नगरौँ भन्नलाई यति गरौँ ल।